नेपालको दुईजना स्टार नायिकाहरू Swastima Khadka versus Miruna Magar, top 10 highest grossing movie comparison. Swastima खड्काको 10औं हाइएस्ट ग्रसिङ चलचित्र हो बुलबुल, जसले 70 लाखमा निर्माण भएर 1 करोड 20 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै मिरुना मगरको 10औं हाइएस्ट ग्रसिङ चलचित्र हो चचाहुई, जसले 80 लाखमा निर्माण भएर 70 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ एक पोइन्ट आउँछ स्वस्तिमा खड्काको। स्वस्तिमा खड्काको 9औं हाइएस्ट ग्रसिङ चलचित्र हो होस्टल रिटर्न, जसले 90 लाखमा निर्माण भएर 2 करोड 10 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै मिरुना मगरको 9औं हाइएस्ट ग्रसिङ चलचित्र हो लाल पूर्जा, जसले 1 करोडमा निर्माण भएर 80 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ स्वस्तिमा खड्काको। स्वस्तिमा खड्काको 8औं हाइएस्ट ग्रसिङ चलचित्र हो घामर सेरे, जसले 1 करोडमा निर्माण भएर 2 करोड 30 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै मिरुना मगरको 8औं हाइएस्ट ग्रसिङ चलचित्र हो रोज, जसले 1 करोड 50 लाखमा निर्माण भएर 1 करोड 60 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ स्वस्तिमा खड्काको। स्वस्तिमा खड्काको 7औं हाइएस्ट ग्रसिङ चलचित्र हो जय भोले, जसले 1 करोड 50 लाखमा निर्माण भएर 3 करोड 40 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै मिरुना मगरको 7औं हाइएस्ट ग्रसिङ चलचित्र हो रङ्गेली, जसले 2 करोड 80 लाखमा निर्माण भएर 2 करोड 30 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ स्वस्तिमा खड्काको। स्वस्तिमा खड्काको छैटौं हाइएस्ट ग्रसिङ चलचित्र हो बेहुली फ्रम मेघौली, जसले 2 करोडमा निर्माण भएर 3 करोड 14 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै मिरुना मगरको छैटौं हाइएस्ट ग्रसिङ चलचित्र हो नाङ्गो गाउँ, जसले 2 करोडमा निर्माण भएर 4 करोड 10 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ भने पोइन्ट आउँछ मिरुना मगरको। स्वस्तिमा खड्काको पाँचौं हाइएस्ट ग्रसिङ चलचित्र हो नाइ नभन्नु ल 5, जसले 1 करोडमा निर्माण भएर 4 करोड 70 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै मिरुना मगरको पाँचौं हाइएस्ट ग्रसिङ चलचित्र हो मनसरा, जसले 2 करोडमा निर्माण भएर 4 करोड 78 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ मिरुना मगरको। स्वस्तिमा खड्काको चौथो हाइएस्ट ग्रसिङ चलचित्र हो पशुपति प्रसाद 2 बसमेडन, जसले 3 करोडमा निर्माण भएर 7 करोड 25 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै मिरुना मगरको चौथो हाइएस्ट ग्रसिङ चलचित्र हो घरज्वाइँ, जसले 2 करोडमा निर्माण भएर 5 करोड 9 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ भने पोइन्ट आउँछ स्वस्तिमा खड्काको। स्वस्तिमा खड्काको तेस्रो हाइएस्ट ग्रसिङ चलचित्र हो छक्का पन्जा 3, जसले 2 करोडमा निर्माण भएर 7 करोड 83 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै मिरुना मगरको तेस्रो हाइएस्ट ग्रसिङ चलचित्र हो उनको स्वेटर, जसले 2 करोड 50 लाखमा निर्माण भएर 11 करोड 34 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पोइन्ट आउँछ मिरुना मगरको। स्वस्तिमा खड्काको दोस्रो हाइएस्ट ग्रसिङ चलचित्र हो दिमाग खराब, जसले 4 करोडमा निर्माण भएर 8 करोड 98 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै मिरुना मगरको दोस्रो हाइएस्ट ग्रसिङ चलचित्र हो जारी, जसले 2 करोडमा निर्माण भएर 17 करोड 48 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ मिरुना मगरको। स्वस्तिमा खड्काको आजसम्मको नम्बर 1 हाइएस्ट ग्रसिङ चलचित्र हो छक्का पन्जा 2, जसले 1 करोड 50 लाखमा निर्माण भएर 14 करोड 51 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै मिरुना मगरको आजसम्मको नम्बर 1 हाइएस्ट ग्रसिङ चलचित्र हो कबड्डी 4, जसले 3 करोडमा निर्माण भएर 21 करोड 40 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ मिरुना मगरको। यो सँगै स्वस्तिमा खड्काको 5 पोइन्ट र मिरुना मगरको पनि 5 पोइन्ट आएको छ। आजको हाम्रो यस भिडियोको विनर हुनुहुन्छ दुवैजना, किनकि दुवैजनाको बराबर पोइन्ट आएको छ। तपाईहरू भने स्वस्तिमा खड्का र मिरुना मगरमा कुन चाहिँ नायिकाको फ्यान हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला र हाम्रो यस्तै रमाइलो भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।